सुनिश्चित गर, UNDRIP ILO 169 सम्बन्धी सर्वोच्च अदालतको निर्देशनात्मक आदेश कार्यान्वयन गर भन्ने मुख्य नाराका साथ नेपाल आदिवासी जनजाति महासङ्घ नगर समन्वय परिषद धरानले पनि आज मिति 2082 साल साउन 24 गते तदनुसार 9 अगस्त 2025 31औँ विश्व आदिवासी दिवस। त्यसै गरी हुनुहुन्छ उहाँलाई पनि प्रमुख वक्ताको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म धरान उपमहानगरपालिका सामाजिक विकास महाशाखाका संयोजक श्री सिर्जना नेपालजीलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म विशेष अतिथिको आसन ग्रहण समिति अथवा केन्द्रीय समितिका सदस्य मान भवन तामाङज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि म कमोहिल छोपी हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथि आसन ग्रहण गरिदिनु
हरूले नृत्य देखाउनु हुने भएकोले अन्तिम समयसम्म यस कार्यक्रमलाई भव्य र सभ्यसम्म मनाउनका लागि बस्नुहुन हार्दिक अनुरोध गर्दछु र खाजाको व्यवस्था पनि अन्तिममा भएको कारणले गर्दाखेरि म त सबैजनाले बस्दिनु हुन हार्दिक अनुरोध गर्दै म यस सम्पूर्ण अतिथि र प्रमुख अतिथि सम्पूर्णहरूलाई स्वागत स्वागत भन्दै यो स्वागत मन्तव्य यहीँ टुङ्गाउन चाहन्छु। हस् त, धन्यवाद।
उद्घाटन गरिदिनु अनुरोध गर्दै म पूर्व अध्यक्ष श्री।
कार्यक्रम सञ्चालक नेफिन धरानका सचिव कर्ण सुनुवार, यो 31औँ अन्तर्राष्ट्रिय आदिवासी दिवसको अवसरमा नेफिन धरानले आयोजना गरेको यस कार्यक्रमका सभाध्यक्ष, आयोजक समितिका अध्यक्ष हेमराज जिमीज्यू, यस कार्यक्रमका प्रमुख अतिथि उहाँको उपस्थिति देखेको छैन, हाम्रो धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज राईज्यू, विशेष अतिथि हाम्रो धरानका उपप्रमुख महेन्द्र विक्रम बेगाज्यू, त्यसै गरी विशेष अतिथिको रूपमा पाल्नुभएका किरायाका भूतपूर्व केन्द्रीय अध्यक्ष एवं धरान उपमहानगरपालिकाका निवर्तमान मेयर तिलक राईज्यू, यस कार्यक्रममा लाई सम्बोधन गर्नका लागि नेफिन धरानको निमन्त्रणामा आफ्नो व्यस्त समयलाई को बावजुद पनि यस कार्यक्रममा उपस्थित हुनुभएका चाहिँ डाक्टर कृष्ण भट्टचनज्यू, यस कार्यक्रममा अतिथिको रूपमा उपस्थित नेफिन सुनसरीका पूर्व अध्यक्ष सुजेन्द्र गोलेज्यू, मैले नेफिन सुनसरीका पूर्व अध्यक्ष खम्बसिंह गुरुङज्यूलाई पनि मैले देखिरहेको छु र हामीले निमन्त्रणा गरेका थियौँ। नेफिन सुनसरीका पूर्व अध्यक्ष नावा लप्चू शेर्पाज्यूलाई पनि हामीले निमन्त्रणा गरेका थियौँ। उहाँ।
किराँत याक्थुङ चुम्लुङ राष्ट्रिय पार्षद सदस्य तथा धरान महानगरपालिका 15 वार्डको वडाध्यक्ष र नेपाल लोकतान्त्रिक लिम्बू सङ्घ कोशी प्रदेश कमिटी धरान केन्द्र हुँदै मेरो व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिक नमस्कार, सेवाहरू यहाँलाई। र सर्वप्रथम म यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दछु। कुर्सी खाली हुँदैछ, वक्ताज्यूहरू निकै हुनुहुन्छ, आफैले बोलेर कसले सुन्ने, तर पनि अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युगमा अहिले पत्रिकाभन्दा पनि जे बोल्यो ठ्याक्कै त्यो चाहिँ लाइभ आइरहने पत्रकारज्यूहरू हुनुहुँदै हुँदाखेरि त्यति डराउनु पर्ने अवस्था छैन। म धेरै कुरा राख्दैन। यत्रो धरानमा बसेको धरान जनजाति आदिवासीहरूको बसोबासीको सहर भनेर भन्छौँ, हामी गर्व मान्छौँ। तर आज चाड हो, आज अत्यन्तै महत्त्वपूर्ण चाड हो। यो चाड धरान आदिवासी जनजाति समन्वय परिषदले बैठक बसेर सबै सङ्घ संस्थालाई पत्र दिएको छ। यहाँ जनजातीय प्रतिनिधि वडाध्यक्ष सदस्यहरू हामी धेरै छौँ। त्यसमा यसो हेर्दाखेरि यसलाई कुन ढङ्गले हेर्ने त्यो बोर्ड छ त्यहाँ, बोर्ड अनुसार म को हुँ, मेरो कर्तव्य के हो, मेरो कहाँ अधिकार सुनिश्चितता हुन्छ भनेर चाहिँ हामी कतिको चाहिँ त्यसमा संलग्न छौँ। मलाई लाग्छ यो ढङ्गले महासङ्घसँग जोडिएर हामी जान सकेको छैनौँ कि हामीमा आफै घमण्ड पो छ कि म एउटा संस्थाको अध्यक्ष भएँ, सङ्घको भएँ, यो महासङ्घमा जानु हुँदैन भएर अलिक अलग्गै छ। त्यो युग हिजो एकात्मक कालमा थियो, अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युग यात्रा गर्दाखेरि त्यो ढङ्गले यात्रा गर्नुपर्छ भन्ने मैले सुझाव दिएँ। अर्को कुरा, यो हिजोका दिनहरूको कालखण्डमा आदरणीय हाम्रो बुवाहरू हुनुहुन्छ, अहिले प्रवक्ताज्यूले बोल्नु नै हुनेछ। हिजो कुन कुन कालखण्डमा हामी जनजाति आदिवासीलाई कहाँ कहाँ राखेका थिए, राणाकालमा के भन्थे र राजाकालमा के भन्थे, र अहिले जनजाति आदिवासी प्रतिष्ठान ऐन 2058 पछाडि नेपालमा रहेका आदिवासी जनजातिलाई त्यसमा सूचीकृत गरिरहेको छ कि त्यतिखेर स्थानीय विकास मन्त्री अमृत कुमार बोहराबाट सुरु भयो नेपालको आदिवासी जनजाति, सबै जात जातिलाई आदिवासी जनजाति प्रतिष्ठान ऐन 2058 सूचित गरिरहेको छ। गर्व लाग्छ। एकात्मक कालमा के हुन्थ्यो र सङ्घीय लोकतान्त्रिक गणतन्त्र काल प्रजातन्त्रमा के हुन्थ्यो, 47 साल पछाडिको संविधानले कमसेकम नेपालको आदिवासी जनजातिलाई त्यस ठाउँमा स्थापित गर्न सफल भयो। एकात्मक काल राजाको कालमा हामीलाई मतवाली भन्ने भन्दै थिए भने राणा कालमा मासिना जात भन्थ्यो, त्योभन्दा अगाडि के भन्थे भन्थे हामी सन्तुष्ट हौँ। तर त्यसकै बावजुद नेपालमा परिवर्तनको खोज भयो, प्रजातन्त्र पुनर्स्थापनको जो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको यात्रामा छौँ। मन नपराउने छौँ होला, तर म को, मेरो अधिकार कहाँ सुनिश्चित गर्ने भन्ने कुरामा खोज गर्नुपर्छ। किताब मात्रै पढेर, कविले लेखेको कुरा मात्रै पढेर हुँदैन। मेरो आइडेन्टिटी कहाँ छ भनेर खोज्न सकिएन भने मुखले मात्रै गएर जात जातिको नाममा गाली गलौज गर्नु जरुरी छैन। त्यसले गर्दा खोज गर्नुपर्छ। यो नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युग त्यत्तिकै आएको कसैले प्रसाद दिएर लाभ भएर आशीर्वाद दिएर आएको होइन। त्यही ढङ्गले जनजाति आदिवासी जनजातिहरू सबै हामी जुरुक्क हुनुपर्छ। यत्रो ठुलो 31औँ चाहिँ नि विश्व आदिवासी जन अन्तर्राष्ट्रिय दिवस मनाइरहेको 2025 हर्ष उल्लासमा मनाउने क्रममा हामी के गर्दैछौँ भन्ने कुरामा ध्यान।
कृपया समापन गरिदिनु हुन सलाहकारहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
जमिनको अधिकारको कुराहरूलाई ठिक ढङ्गले उठाएर अगाडि बढ्नुपर्छ। यसका निम्ति हाम्रा आदरणीय अग्रज विद्वान डाक्टर कृष्ण भट्टराईज्यू लगायतका अग्रज विद्वान व्यक्तित्वज्यूहरूले आदिवासी जनजाति आन्दोलनलाई सही ढङ्गले दिशानिर्देश गर्ने, प्रशिक्षित गर्ने र अगाडि बढ्ने वातावरण पनि मिलाउनुपर्छ जस्तो मलाई लाग्छ। र आज यो आदिवासी जनजाति महासङ्घ सुनसरी के अरे धरान समन्वय समितिले जुन 31औँ अन्तर्राष्ट्रिय विश्व आदिवासी दिवसको उपलक्ष्यमा एउटा कार्यक्रमको आयोजना गरेर डासाको कुरा सुन्ने अवसर प्रदान गर्नुभयो र धरानका सम्पूर्ण आदिवासी सङ्घ संस्थाहरूलाई जोडेर चाहिँ यो आन्दोलनलाई मतलब यो दिवसलाई सफल बनाउनको निम्ति तपाईँहरू लाग्नुभयो। यहाँनिर धरान उपमहानगरपालिका समेतलाई जोडेर अझ यसलाई प्रभावकारी बनाउनको निम्ति स्थानीय मुद्दाहरूमा चाहिँ नि भएका विषयहरूलाई जोड्नको प्रयत्नमा जोड्नुभयो। त्यसका निम्ति म आदिवासी जनजाति महासङ्घ धरान नगर समन्वय समितिलाई म धन्यवाद दिँदै यो कार्यक्रमको थप भव्य र सभ्य रूपमा सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।